जेन–जी आन्दोलनमा 84.5 अर्बको क्षति भएको खुलासा। सरकारी क्षेत्रमा मात्रै 44 अर्ब भन्दा बढी नोक्सानी, 12,000 भन्दा धेरै सवारी साधन तोडफोड, 12 अर्ब क्षति पुनर्निर्माणका लागि 36 अर्ब बजेट आवश्यक, 2000 भन्दा बढी संस्था प्रभावित, 2600 भवनमा ठूलो नोक्सानी। दर्शकवृन्द, जेन–जी आन्दोलनको क्रममा 84.5 अर्ब बराबर रुपैयाँको भौतिक संरचनाको क्षति भएको सरकारी प्रतिवेदनले देखाएको छ। पुनर्निर्माण समितिले विस्तृत प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्की समक्ष पेश गरेको हो। समितिले आइतबार आन्दोलनको क्रममा भएको तोडफोड, आगजनी, लुटपाट र सम्पत्ति नोक्सानी विस्तृत तथ्याङ्क सार्वजनिक गरेको छ। प्रतिवेदनका अनुसार कुल 84 अर्ब 45 करोड 77 लाख रुपैयाँ बराबरको क्षति भएको छ। यसमा सरकारी तथा सार्वजनिक क्षेत्र 44 अर्ब 93 करोड 73 लाख रुपैयाँ, निजी क्षेत्रमा 33 अर्ब 54 करोड 87 लाख, सामुदायिक तथा अन्य क्षेत्रमा 5 अर्ब 97 करोड 17 लाख नोक्सानी भएको छ। यो नोक्सानी सर्वाधिक सार्वजनिक संरचनामा परेको सरकारी प्रतिवेदनले उल्लेख गरेको छ। आन्दोलनका क्रममा 2168 सरकारी तथा गैर सरकारी निकाय प्रभावित भएका छन्। यीमध्ये 2671 भवनमा क्षति पुगेको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। भवनहरूमा मात्रै 39 अर्ब 31 करोड 75 लाख रुपैयाँको नोक्सानी भएको छ। 12,659 सवारी साधनहरूको मूल्याङ्कन गर्दा झन्डै 12 अर्ब 93 लाख 61 हजार रुपैयाँ बराबरको क्षति भएको देखिएको छ। प्रतिवेदनका अनुसार कुल सरकारी क्षतिमध्ये 68% सङ्घीय सरकारमा, 10% प्रदेश सरकारमा र 22% स्थानीय तहमा परेको छ। आन्दोलनपछि क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न 36 अर्ब 20 करोड 21 लाख रुपैयाँ भन्दा बढी रकम आवश्यक पर्ने अनुमान समितिले गरेको छ। राष्ट्रिय आयोगका सचिव रविलाल पन्तको संयोजकत्वमा गठन समितिले 75 दिनमा प्रतिवेदन तयार पारेको हो। यससँगै जेन–जी आन्दोलनको क्रममा भएको क्षतिको सरकारी तथ्याङ्क सार्वजनिक भएसँगै अब पुनर्निर्माण काममा तीव्र गरिने सरकारी निकायहरूले बताएका छन्।